Vyas Media Network. This episode is brought to you by Nami.
होइन, त्यो बाटो बनाउन सकिन्छ छ छ,
त्यो अपर्च्युनिटिज छ नि हामीसँग, होइन? र मोस्ट प्रब्लली हाम्रोमा सिकिसकेपछि त अल टेरेनको लागि पनि हुन्छ होला, होइन र?
क्लियर हुन्छ। एक्ज्याक्टली हो, एब्सोल्युटली होइन।
यो मेरो यो my stupid brain is just thinking about it. हजुरले भनेको कुराहरूले
अन्तभन्दा हामी कहाँ जुन जसले ट्रेन गर्छ त्यो चाहिँ नि यहाँका पाइलटहरू
तराई पहाड हिमाल 8000 मिटरसम्मको हिमाल भइसकेपछि, होइन, त्यो त सकिन्छ होला नि।
मैले हेर्नुहोस् है, मैले कस्तो भने यो नेपालमा ट्रेनिङ गर्ने कुनै पनि अथवा काम गर्ने कोही पनि मान्छेहरू, के अरे प्रोफेसनलहरू, सिभिल एभिएसन अथोरिटीको एटिसी एयर ट्राफिक कन्ट्रोलरहरू, म यिनीहरूलाई सलाम गर्छु कि यिनीहरूले काम गरेको शैली, यिनीहरूको यति यिनीहरू प्रेसरमा पनि म्यानेज गरेर हुन्छन्, होइन। र हाम्रो सानो बटुको जस्तो छ नि त हाम्रो यहाँको एयर स्पेस। मान्छेलाई लाग्छ के चाहिँ यति फ्लाइट बढाइदिए हुन्थ्यो, यो गरे हुन्थ्यो, यो गरे हुन्थ्यो भने एउटा ट्राफिक सेगमेन्टमा, एउटा चाहिँ ट्राफिक म्यानेजमेन्टमा कतिसम्म मेहनत पर्छ र कसरी त्यसलाई सेफली ल्यान्ड गराउनु, डिपार्चर गराउनुलाई, त्यो यति रेस्पोन्सिबल जब हो त्यो। उहाँहरू त्यसरी गरिराख्नुहुन्छ एकदमै कम मेन पावरमा। र अर्को पाटो के भने यहाँको पाइलटहरूलाई पनि मैले सलाम गर्नुपर्ने हुन्छ, किनभने म आफै पनि पाइलट भएको नाताले मैले देखाएको छु नि त, भोगेको छु नि त। हामी कहाँ चाहिँ जुन किसिमको चुनौतीपूर्ण वेदर छ, हाम्रो वेदर संसारको कसैले पनि रिड गर्न सक्दैन, मतलब गुगलले रिड गर्न सक्दैन। मैले भन्ने गरिरहेको छु, यो चाहिँ फेरि फ्याक्ट फेरि, किनभने एउटा के अरे गजेसबाट एउटा वेदर जान्छ, अर्को भन्दा अर्को वेदर हुन्छ। त्यो हिसाबले माइक्रो हिसाबले गुगलले नगर्ने भन्ने कुरो त होइन, तर एउटा मैले उनी बनाएको नेरेसन बनाएको कि त्यति कम्प्लिकेटेड वेदर हुन्छ, इन्स्ट्यान्टली चेन्ज हुन्छ।
इन्स्टेन्टली चेन्ज हुन्छ है,
You never know, you cannot predict. त्यसमा त्यो म्यानेज गरेर उड्न सक्छन् नै हाम्रो नेपाली पाइलटहरू, सायद संसारमा हुँदैन। किनभने we have a terrain, one of the best schooling
in the world.
in the world by this terrains.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।